काट्ने हो के गर्ने यसले काटेर मान्छे नबसेको घर, घर छोडेर जान त मन लागेन। यता आउँछु भनेको फेरि एकदम छोटो समय लिएर आएको थिएँ। को तामाङ हुनुहुन्छ तामाङ भाषामा कमेन्ट गर्नु, म रिप्लाई दिन्छु है त। बारीको पनि ऊ त्यहाँ आधीसम्म चाहिँ कस्तो जान मन चाहिँ छैन है। डम्बर सरको घर यही हो है। हस् गएँ ल, thank you aunty. है त नमस्ते आन्टी। आफ्नो गाउँ जान त अब केही कुराको पनि रिस्क हुँदैन नि त।
माया गर्छु।
ए यो डिल कटेपछि त मेरो गाउँ पनि कटिन्छ, अनि फेरि बेग्लै दुनियाँ, फेरि त्यही काठमाडौँ।
मेरो
बाई है। यहाँबाट चाहिँ उता काभ्रे भन्ज्याङको डाँडा पनि देखिन्छ। माथि खास चिसो नै हो त्यो मलाई थाहा थियो, बिर्सेछु कि चिसो हुन्छ भनेर। Hi guys, welcome back to my channel vlogger Gini. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अहिले चाहिँ म बोजिनीमा छु, सानो मम्मीको घरमा। बोजिनीको बबाल सिन यहाँबाट देख्न सक्नुहुन्छ। अहिले त उता पारी पारी त तुवार लागेको छ, मैले हिजो पनि भनेको थिएँ। यहाँबाट चाहिँ उता काभ्रे भन्ज्याङको डाँडा पनि देखिन्छ, बाबाको डाँडो पनि देखिन्छ यहाँबाट चाहिँ होइन। तर अहिले चाहिँ यो तुवार लागेको भएर केही देखेको छैन। टक्क लाएर यहाँको भ्यू यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ म निस्किन लागेको है। आज चाहिँ म अब काठमाडौँ फर्किन्छु। अब तल गएर उता घरमै राखेको मैले चाहिँ त्यहाँ काकाको घरमा राखेको छु मेरो सामानहरू। अब तल गएर सामान प्याक गरेर अनि त्यसपछि म निस्किहाल्नु पर्ने हुन्छ। कस्तो चिसो चिसो रहेछ यहाँ माथि त। मैले यहाँ माथि खास चिसो नै हुन्थ्यो, मलाई थाहा थियो बिर्सेछु कि चिसो हुन्छ भनेर। चिसै छ तर ज्याकेट पनि ल्याएको थिइनँ। ल गाइज, अब चाहिँ म सानो मम्मीकोबाट निस्किन लाग्यो।
हामीलाई भगवान्लाई
सानो मम्मी बाई है। राम्रोसँग बस्नु, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, टाइममा खाने, अनि धेरै दुःख यहाँ नगर्ने, अब उतै आउने है।
फोटो खिच न फोटो।
है
दुःख गर्छ नि यो दिदी बिचरा, म सँगसँगै बिचरा कम दुःख गर्छ।
छोरी, अब म एक दुई वर्ष यहाँ बस्छु अनि बिस्तार बिस्तार आउँछु। छोरी आउँदै गर, बिस्तारै जाऊ,
एक दुई वर्ष मात्रै। ल दाइ, यसो सानो मम्मीहरूलाई यहाँ अब हेल्प सेल्प गरिदिनु है। सानो मम्मी एक्लै हुनुहुन्छ, यसो हेल्प गरिदिनु के के कामहरूमा है।
बिस्तारै जाऊ।
यो पनि छिटो छिटो गर्नु यता।
सानो मम्मीलाई माया नमार है छोरी, मलाई पिर हुन्छ। बाटामा राम्रोसित जाऊ।
तपाईँ जति
हस् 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 हस्।
फोन गर्दै गर्दै म फोन
ल पुगेपछि फोन गर्छु।
यस्तो तनाव टेन्सन लिने होइन,
गर्छु, बाइक रोकेर फोन गर।
खाने हो हिँड्ने हो मजाले आफ्नो के
ल यता। ल पुगुली, बाई बाई।
बाई बाई गर।
छ र।
लु बोल दिदी सानो बोल न, त्यहाँ दिदीले भिडियो गरे क्या।
चुप्पा खाइदेऊ ल दिदीलाई, चुप्पा खाइदेऊ एकचोटि, चुप्पा खाइदेऊ, चुप्पा खाइदेऊ एकचोटि।
चुपा खाऊ लु, चुपा खाऊ त। माया गर्दैन दिदीले, म माया गर्छु।
दिदी कहिले आउनु भएको होला? ए कस्तो मिठो आमाले खाएको।
आहा मेरो छोरी।
त्यही हो गाइस, अब चाहिँ निस्किहाल्छु।
आउनुहोस्,
बाई। हस्
बिस्तारै जानुहोस्, नलडी जा।
ल, हस् हस्। ल गाइस, म चाहिँ सानो मम्मीकोबाट हिँडेँ। चौरी खोलासम्म चाहिँ लास्टै अप्ठ्यारो छ बाटो। त्यहाँबाट माथि भनेको तल त बरु ठिकै हुन्छ। अङ्कलहरू हुनुहुँदो रहेछ यहाँ, अङ्कलहरूलाई बोलाएर जानु पऱ्यो। नमस्ते अङ्कल। I के रोक्यो, सन्चै हुनुहुन्छ आन्टी? है त नमस्ते आन्टी। अझै फर्किन्छु अब त्यहाँ तल गएर ब्यागहरू छ त्यहीँनिर फर्किहाल्छु। अङ्कल गएँ म आन्टी, दोलालघाटबाट जान्छु। यहाँ त बाटो लास्टै छ यार। यहाँ अङ्कलहरूलाई कति वर्ष भएको थियो कि नभेटेको। अब यहाँ तल सरलाई पनि एकचोटि भेटेर जान्छु। मेरो बच्चा बेलामा पढाउनु भएको सर हुनुहुन्छ। ए ठिक छ यार बाटो त यार। नमस्ते, डम्बर सरको घर यही हो है। नमस्ते आन्टी। आन्टी नै त होला नि। सर कता हुनुहुन्छ? गाइस, म चाहिँ त्यहाँ सरहरूलाई भेटेर पनि आइसकेँ है। बच्चा बेलामा उहाँले नै हुर्काउनु भएको भन्दा पनि हुन्छ कि, यति माया गरेर 8सम्म उहाँहरूले नै बढाउनु भएको। डोराउँदै स्कुल लिएर जाने, डोराउँदै लिएर आउने, त्यति माया गरेर हुर्काउनु भएको नि त। अनि कस्तो न्यास्रो लाग्थ्यो। भेटेको पनि कति वर्ष भएको थियो, भेटेँ, कस्तो खुसी लाग्यो कि। गाइस, अनि यो चाहिँ तामाङ टोल हो नि। यो हाम्रोतिर पनि टन्नै तामाङ बस्ती छ नि त। हाम्रो वरिपरि बच्चा बेलामा पनि कति धेरै तामाङ साथीहरू थियो कि। तामाङ साथीहरूसितै वरिपरि बस्थ्यो कि। एउटा साथी चाहिँ यहीँ माथिको साथी हो, तामाङ साथीहरूसितै बस्थेँ कि म। अनि उनीहरूले मलाई तामाङ भाषाहरू सिकाउँथ्यो कि। तामाङ भाषा बुझ्छु कि गाइज है, कति धेरै भाषा आउँछ। अहिले चाहिँ अलिअलि बिर्सेँ कि। तपाईँहरूले तामाङ को को तामाङ हुनुहुन्छ तामाङ भाषामा कमेन्ट गर्नु, म रिप्लाई दिन्छु है त। यो च्यालेन्ज भयो, म यो च्यालेन्ज पुरा गर्छु है त। मलाई तामाङ भाषामा कमेन्ट गरिदिनु, तामाङ भाषामै रिप्लाई गरिदिन्छु है त। पनि तामाङ बस्ती छ हाम्रोतिर, धेरै तामाङ बस्ती छ। रामेछापमा धेरै तामाङ जातिहरू हुनुहुन्छ। माथि माथि तिमल डाँडा, कामागाउँ भन्ने ठाउँहरू छ होइन, नै छ तामाङ बस्तीहरू। यहाँतिरको पनि तामाङ अङ्कल आन्टीहरू सबैजना। म काठमाडौँ जानुपर्ने कहाँबाट भन्नु न, यो पारीबाट जानुपर्ने हो होइन। पारीको पनि ऊ त्यहाँ आधीसम्म चाहिँ पछिबाटै जानुपर्छ म, त्यसपछि चाहिँ बल्ल पक्की बाटो जान पाउँछु। ल गाइस, यहाँ चाहिँ म औँला लिन आऊ। अब काठमाडौँ हिँड्ने हिँड्ने बेला भयो। बाउ छोरी यहाँ औँला लिन आऊँ। यहाँ आरो लिएर बुढी यसले ल्याउने हो, यसले काट्ने हो के गर्ने यसले काटेर हाँगै काटेर।
काट्ने। अगाडि।
ए ल ठिक छ है। टन्नै औँला त टन्नै रहेछ। खै कहाँ भयो? यहीँ ए सही हो। अल राइट गाइज, अहिले चाहिँ अब मेरो घरबाट निस्किने बेला पनि भइसक्यो। छोटो समय लिएर आएको थिएँ, जे होस् रमाइलो भयो। काकीको हातबाट यहाँ मिठो मिठो खानेकुराहरू खाइयो होइन।
मिठो।
अनि अब कस्तो जान मन चाहिँ छैन है, अब त्यही पनि जानै पर्छ, किनभने अब सबै काम पढाइ सढाइ सबै उतै छ नि त, अनि त्यो भएर जानै पर्ने छ। अनि कस्तो अब घरबाट जाने भन्दा चाहिँ मन भारी चाहिँ हुँदो रहेछ कि अब कस्तो कस्तो हुँदो रहेछ।
लामो बाटो।
त्यही पनि लामो बाटो त त्यही 4 घन्टा 3 घन्टा 4 घन्टा पनि पुगिन्छ। त्यही पनि अब घर छोडेर चाहिँ कस्तो जानै मन नभए जस्तो त भएछ, अब फेरि जानै पर्ने छ। त्यही हो। ल ल आउनु है, अब वैशाखतिर तपाईँ आएपछि म लिन आउँछु है काका।
ल ल ल ल।
अहिले जान्छु दसैँमा टक्क यहाँ सब मिलाएर, अनि सब मिलाएर टाकटुक पारेर आउने, अब गाउँमा धेरै नबस्ने है। त्यही नै हो गाइज, अब चाहिँ म निस्किन लाग्यो, अब फटाफट निस्किहाल्छु। कति बज्यो, 12 बज्न आँटिसक्यो होला। ठिकै छ है, ठिक छ त, गाउँको घर यस्तै त हो नि, ठिक छ ल। ल गाइज अब हिँड्यो, घरलाई पनि फाइनल बाई गरौँ। अब यो चाहिँ मेरो चाहिँ घर यही हो, घरको अवस्था यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ है, मान्छे नबसेको घर। घर छोडेर जान त मन लागेन, अब त्यही पनि जानै पर्ने हो, के गर्नु, त्यही हो। ल ल बाई। ल काकी गएको, ल सुन्ने नमान्नु, सुन्ने नमान्नु, म काठमाडौँ पुगेपछि फोन गर्छु है काका। ल गएँ, ल काठमाडौँ पुगेर फोन हान्छु। कहिले काहीँ रिचार्ज हाल्नु पऱ्यो भने मलाई यसो फोन हान्नु न, म हालिदिउँला रिचार्जहरू। ल काकी है गएँ, अब जान्छु। घर छोडेर जाँदाखेरि कस्तो काकीको कस्तो माया लाग्यो यार, काका काकीको। तर काका काकी एक्लै हुनुहुन्छ नि त, दाईहरूले त आउनु आउनु कति भन्नुहुन्छ, परागरै हुनुहुन्छ, आउनु यतै आउनु भनेर काका काकी मान्दै मान्नुहुन्न। फेरि यस्तो हुन्छ कि गाउँ छोडेर जान बुढाबुढीलाई कति गाह्रो हुन्छ, मनै लाग्दैन कि अब सबै कुरा यहीँ हो भन्नुहुन्छ नि त। हाम्रो पनि मम्मी एकदमै अप्सन नभएर अब चाहिँ सकिन्न एक्लै भनेर मात्रै जानुभएको, त्यही पनि बेला बेलामा अब दौड्या दौडै गर्नुहुन्छ। बुढाबुढी मान्छेलाई गाउँ छोड्न एकदम गाह्रो हुन्छ, कस्तो नमजा लाग्यो यार काकीलाई छोडेर आउँदा। पनि अब केही छैन, अब फेरि 2 महिनापछि आइहाल्छु नि। अब त एकचोटि गाउँ आएपछि फेरि आउन मन लाग्को लागि गर्छ कि, नआउँदा धेरै ग्याप भयो भने मात्रै नआएको नआई नआएको नआई हुने हो होइन। एकचोटि आएपछि त अब फेरि आइराख्न मन लाग्छ। नमस्ते अङ्कल, सन्चै हुनुहुन्छ? को को हुनुहुन्छ यहाँ घरमा?
घरमा बुढी बुवा आमा पनि आउनुभएको छ।
रोजी कता छ रोजी?
रोजी त काठमाडौँ हो।
ए बिहा पनि भइसकेछ है, बच्चा पनि भइसकेको रहेछ, मैले फोटोहरू देखेको थिएँ। अस्ति आएको थिएँ म त काठमाडौँ जानु लाग्यो, अब यता आउँछु भनेको फेरि एकदम छोटो समय लिएर आएको थिएँ, काठमाडौँ हिँडिहाल्नु पर्ने भयो, बेलुका फेरि त्यहाँ छिट्टै पुग्नु पर्ने भयो। आन्टीलाई सोधेको भनिदिनु है। हस् अङ्कल गएँ। त्यही नै हो गाइज, अब आनन्दले जान्छु म। अब उता पोखरीसम्म जान चाहिँ अलिकति गाह्रो छ, त्यसपछि त सजिलै छ। मामा नमस्ते, सन्चै हुनुहुन्छ? के पानी हाल्दै हुनुहुन्छ? ए अस्ति हिँडेको। हस् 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 अङ्कल। उतिर अब कति धेरै अङ्कल आन्टीहरू हुनुहुन्छ नि त, अनि देखेको अङ्कल आन्टीहरूलाई चाहिँ जे होस् बोलाएर जाउँ भनेर। यो गाउँलाई चाहिँ गैराटोल भन्छ, हाम्रो धारापानीको गैराटोल। त्यहाँ माथि स्कुल छ है हाम्रो, मैले पढेको स्कुल, मैले अस्तिदेखि देखाउँदै आइरहेको। गाउँमा हेर्न गाइज, हाम्रो काठमाडौँबाट यति नजिक छ र पनि ठाउँ यस्तो कि अब मैले त त्यो अस्तिदेखि भन्दै आइरहेको है। यो बाटोहरू मजाले त्यही चौरीसम्मको बाटो चाहिँ पिच छ। अब यहाँको बाटो चाहिँ फेरि यस्तो छ कि अब अर्को चुनाव आउने बेलासम्म पिच भएन भने त भोट हाल्न त आएको आयो, अब यति नै हो भोट हाल्ने, जति हाल्नु हालियो। पिच बाटो भयो भने भोट हाल्न आइन्छ, पिच भएन भनेदेखि त आइँदैन। यस्तो बाटो को भोट हाल्न आउँछ यत्रो दुःख गरी गरी। त अब घरमा पनि त्यही भन्छु, बाटो पिच भयो भने पिच बाटोमा भोट हाल्न गइन्छ, नत्र भने गइँदैन। यस्तो डेन्जर छ यार, भिरै भिर यार, अबुई गाह्रो हुन्छ नि त। त्यही पनि कति हिम्मत जुटाएर आएको छु आफ्नो गाउँ भनेर। गाउँको त जे भने माया लाग्छ नि यार, कति माया लाग्छ, कति माया लाग्छ। ल गाइस सिम्पानी आइपुगेँ म। सिम्पानी डाँडा भन्छ यसलाई। यहाँ चाहिँ पहिला मेल थियो, मेल चाहिँ धेरै टाइम चल्यो। पहिला पहिला त्यो बत्ती नआउँदाखेरि डिजेलवाला मेल हुन्थ्यो। हजुर अब कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। यही टक्क डाँडामा थियो, अहिले त बन्द रहेछ पुरै, बाख्राहरू चाहिँ बाँध्नु भएको रहेछ, मन्दिर पनि बनाएको रहेछ। यी तपाईँहरूलाई मेरो गाउँ कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। अहिले चाहिँ पुरै सुक्खा मरुभूमि टाइपको भएको नि त, अनि त्यो भएर चाहिँ अलिक कस्तो कस्तो चाहिँ भएको छ। तर फेरि अब गाउँ भनेपछि त गाउँ नै हुन्छ नि गाइज होइन, गाउँ भनेपछि त अब कसको गाउँ भए पनि गाउँ भने राम्रो हुन्छ नि। त्यहीमाथि आफ्नो गाउँ त अब सबैलाई प्यारो नै लाग्छ। गाउँ चाहिँ सुन्दरता भन्दा पनि त्यो आफ्नो बच्चा बेलाको त्यो मेमोरीहरूले गर्दाखेरि अझ बढी त्यसमा सुनमा सुगन्ध थपेर राम्रो हुने हो कि गाइज है। यहाँतिर मान्छे जलाएर खाना चाहिँ यहाँनिर खान्थ्यो कि मान्छेहरूले है, त्यो मान्छे जलाएर खै के मसान भोज कि खै यस्तै के भन्थ्यो कि। अनि यहाँ माथिबाट एकजना मान्छे लडेर पनि मर्नु भएको थियो यहाँनिर आएर, अब त्यही ठाउँको ठाउँ मर्नु भएको थियो। खै जे होस् यहाँबाट विद्युतको खै के गर्ने गरेको थियो कि यो त्यहीवाला घर हो यो। यहाँतिरको पनि कस्तो कस्तो स्केरी स्केरी घटनाहरू छ यार, डरै लाग्नेवाला घटनाहरू छन् यहाँतिरको। टेन्सन। यहाँ माथिबाट मान्छे झरेर यहाँ आइपुगेर मर्नु भएको कि एकजना डिप्रेसन कि यस्तै के थियो अरे, तल फरालेर मर्नु भएको भाइ। कस्तो कस्तो घटना छ। त डेन्जर पहिरो गएछ भाइ। यसपालि त कति ठाउँमा पहिरो गएछ भनेको घर घर पहिरो। यसपालि पहिरो नजाने त ठाउँै छैन होला यार, त्यति धेरै पहिरो गएछ। आइपुगेछ मेरो सबसे डर लाग्ने ठाउँ, त्योबाटै जाने होला। अब्बुई गयो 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 गयो। यस यस, लास्ट डर लाग्थ्यो कि गाइस, तल लड्यो भने सिधै खोला हो, डर लाग्दैन त। टेन्सन भइदियो मलाई, घरमा पनि सुत्ने बेला पनि याद आउँथ्यो, अबि म जाने बेला त्यो ठाउँ चाहिँ कसरी क्रस गर्छु जस्तो भनेर याद आएको थियो कि मलाई। क्रस गरेँ। ल गाइस अब यहाँबाट पनि निस्केँ म पोखरीतिर होइन, सुलीकोटतिर गएर हल्का चिसो केही कुरा खाएर अनि त्यहाँबाट अघि बढ्न पर्ला। अनि त्यसपछि त दोलालघाट त एकछिनमा पुगिहाल्छ। अब यो चाहिँ राम्सेतिरको बस्ती यहाँ देख्न सक्नुहुन्छ है। यता परको गाउँलाई चाहिँ फेदा भन्छ, माझी फेदा, फेदा खै के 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 भन्छ, माझी फेदा भन्छ क्या हो। ए ल जानु जानु। अबुई आमामा, म त 2 घन्टा लाग्छ होला यति तार्नुलाई सोचेको थिएँ, 1 घन्टा आइपुगेँ यार। 1 घन्टामा यहाँ भनेपछि त 2 घन्टामा त म आनन्दले पुगिहाल्छु नि। ए अवश्य गयो भने त 3 घन्टामा त आनन्दले आएर जाने रहेछ यार। अस्ति मलाई कति धेरै टाइम लाग्थ्यो, आज छिट्टै भएको नि। अनि अफ रोडमा अलिक बानी पनि बस्दैछ नि त। दोलालघाट 30 किलोमिटर रहेछ। ए जाबो 30 किलोमिटर लगाइदियो भने त यहाँबाट हाम्रो गाउँको भ्यू कस्तो बवाल देख्छ। सही हो, यो डाँडा राखेर एकचोटि भिडियो त बनाउनै पर्ने हुन्छ यार। ल हाम्रो गाउँ चाहिँ ऊ पारी पर्छ गाइजु। Aunty bye bye bye, thank you. पढ्दै हुनुहुन्छ कि पढी भ्याउनु भयो? +2 सकेर भन्नुभयो। ए हस् गएँ ल, thank you. एक्लै हिँड्दाखेरि भिडियो बनाइदिनु कोही पनि हुँदैन कि, त्यही भएर हजुरलाई भनेको thank you. हस् हस् बाई बाई। गाइज अहिले चाहिँ म पोखरी कटिसकेँ, अब चौरी आइपुग्न आँटिसकेँ। अब मेरो गाउँ एकैछिनमा त छोपि नै हाल्छ, गाउँ देखिन्जेल चाहिँ गाउँले हेरिरह घरले हेरिरह जस्तो लाग्दो रहेछ होइन। यो डिल कटेपछि त मेरो गाउँ पनि कटिन्छ, अनि फेरि बेग्लै दुनियाँ, फेरि त्यही काठमाडौँ त्यही ठाउँ। धेरै समय बस्दा चाहिँ खै अब दिक्क हुन्छ कि के हुन्छ थाहा छैन, तर छोटो समयको लागि आएको भएर होला कस्तो गाउँ छोडेरै जान मन नलागेको जस्तो भएको कि। काका काकी पनि कस्तो निन्याउरो अनुहार पार्नु भएको, 2 दिन आएको थिएँ घर उज्यालो भएको थियो, फेरि जाने भई भनेर कस्तो रुलास्तै गर्नुभयो कि, कस्तो नमजा लाग्यो। आफू जन्मेको ठाउँ जस्तो त अन्त त काहीँ पनि हुँदैन कि, जति नै विकास होस् जति नै जे होस्, तर आफू जन्मेको ठाउँमा जस्तो सुकुन चाहिँ काहीँ पनि नमिल्दो रहेछ कि। छोटो समयको लागि आएर त्यस्तो भएको हो कि अब कति ठाउँ घुमिन्छ नि त, जन्मेको ठाउँमा आउँदा चाहिँ अर्कै खुसी मिल्दो रहेछ भनेर मैले मेरो गाउँ गएपछि थाहा पाएँ। त्यही नै हो, फेरि अब जानै हो, फेरि आज त पानी पनि पर्ला जस्तो भइरह, पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ मलाई। रेनकोट त छ, त्यही पनि अब पानी परेपछि त चलाउनु पनि झ्याउ हुन्छ नि त, क्यामेरा पनि हाल्न मिल्दैन, केही पनि मिल्दैन। त्यो भएर म अब अलिक छिटो छिटो नै गर्छु होला सायद। कस्तो चिसो भएको यार, ज्याकेट खोलेको त मस्तै चिसो भयो त। भर्खरका भन्ज्याङ गएर ज्याकेट लाउनु पर्ला। अब चिसोले त स्वाट्ट हाने यार। हजुर हजुर, साँझतिर नि आउँछ? ए गाह्रो रहेछ। ल ल thank you दाइ, गएँ। ल गाइस ढाँठोरका भन्ज्याङबाट पनि हिँडेँ, त्यो बाघ भेट्छ भन्नुहुन्छ यार, साँझतिर पनि बाघ आउँछ अरे यहाँ त। त्यही त नपर्ला नि, दिउँसो चाहिँ नभेट्यो भने त म त फेरि जहाँ हिँड्यो त्यहीँ बाघ आउँछ, ए टेन्सन हुन्छ यार। बाघ भन्ने बित्तिकै म जिउै सुरुङ्ग भएर आउँछ। अबि यताउता केही अलमल नगरिकन छिट्टै गइहाल्छु म काठमाडौँ। सूर्यविनायकतिरै रात पऱ्यो भने म सूर्यविनायकतिरै दिन्छु होला कि, राति त्यति हिँड्ने पनि आँट छैन मलाई। अस्तिदेखि त पुग्यो, चौरी देउराली गाउँपालिका पनि सकियो, खोलाको पानी पनि अलिअलि बाँकी रहेछ, अब पिचबाट पनि सकियो के अरे। अब यहाँबाट त अफरोड जानुपर्छ गाइज। ओइ धुलो त हावाले हेर धुलो पुरै उडाइरहेको रहेछ। अब त घर आउने बाटो पनि म फिलिली चिनिदिन्छु। धुलोको भुमरी चलाएर रहेछ यहाँ। ल बाटो निर्माणको कामहरू भइरह यहाँनिर, यी आनन्दले गर्दै हुनुहुँदो रहेछ। पुरै रातो माटो के, यहाँ त पहिरो गयो भने पनि डेन्जर हुन्छ होला है। ल गाइज दोलालघाट पनि यहाँबाट देखिसक्यो। हामीले पहिला पहिला काठमाडौँबाट आउँदाखेरि यहाँनिर चाहिँ के गर्थ्यो भने म कहाँबाट जानु पर्यो भने यहाँबाट जानु पर्यो है। काठमाडौँबाट आउँदाखेरि गाडी धुन्थ्यो कि यहाँ धारो थियो, खै अहिले त छैन क्या हो। ए यति बाटो चाहिँ लास्टै ठिस रहेछ। गाइस दोलालघाट पनि आइपुग्यो, यहाँ देख्न सक्नुहुन्छ दोलालघाटको वारी पारी गएर खै एकैछिन बस्छु कि यहाँ त लास्टै गर्मी हो। खै दोलालघाटमा लिएर जाने चाहिँ कहाँबाट रहेछ, कहाँबाट जाने रहेछ र? तल बाइक ए यहाँबाट रहेछ जाने। अब अर्कोचोटि साथीहरूसँग आउँदाखेरि जानु पर्ला। साथीहरूसँग आउँदाखेरि मैले कति ठाउँ माझेर राखेको छु, साथीहरू आउँदा जाम्ला, साथीहरू आउँदा जाम्ला भनेर। यहाँबाट पुरै त्यो उसको किनारमा लगेर चाहिँ फोटो हान्न पर्ने हुन्छ। केटीहरू आउँदाखेरि लिएर जानु पर्ला। अब दोलालघाटको कोसी चाहिँ यही हो गाइस, देख्न सक्नुहुन्छ। अस्ति पनि मैले देखाएकै थिएँ होइन। ए हो दोलालघाट त बस्दिनँ होला यार यहाँ त। खै मलाई दोलालघाट खासै यहाँतिर बस्नै मन लाग्दैन, गर्मी। कोसीको किनारमा पुरै धेरै बालुवा निकाले हुन्छ नि त, त्यो भएर धेरै गर्मी हुन्छ कि, त्यही भएर चाहिँ। ल गाइस दोलालघाटको कोसी दौडिदिउँ न एकछिन त होइन, एकछिन चाहिँ दौडिदिउँ जस्तो लाग्यो। पारी पारी पुरै काउली साउली रोपेर कस्तो बवाल बनाएर रहेछ तरकारी खेती। यहाँदेखि दोलालघाटदेखिबाट पाँचखाल उता तिन पिप्ले, ए पाँचखाल उता कि तिन पिप्ले उता रे, ल भुलेँ मैले, होइन तिन पिप्ले यता हो। जे होस् त्यहाँतिरसम्म पुरै तरकारीहरू कस्तो दामी के बवाल लाग्छ के। अनि मलाई ल के को फुल फुलेको, के को रुखेर आ टन्नै रहेछ त। कोइराल हो र कोइराल पनि होइन, खै के हो कुन यार। पाँचखाल पुग्न कति टाइम जति लाग्छ होला। पाँचखालबाट भित्र छिर्ने बाटो अस्ति एकचोटि गएको थियो, म फेरि एकचोटि गएर कुनै पनि बाटो चिन्नेवाला छैन, मेरो दिमाग त्यस्तो साह्रो तिखो छैन, खै चिन्छु कि चिन्दिनँ। अब मान्छेहरूलाई सोधेर भने पनि पाँचखालबाट भित्रकै बाटो जान्छु यार। पाँचखाल पनि आइपुग्यो है। अब चाहिँ म यतातिर साइडमा कता कता बस्छु अनि त्यसपछि केही खान्छु। अस्ति नै पनि यहाँ खाना खाथेँ, मिठै लाग्थ्यो, यहीँ बस्नु पर्ला। यहाँ चाहिँ म खानासाना खाएर निस्किनु लाग्यो अब। Thank you. म भित्रको बाटो जान्छु, यहीँबाट होला, यहीँबाट होला, यहीँबाट होला। चल्दिउँ अब, बाटो पो चिन्छु कि चिन्दिनँ भन्ने कुरा। अस्ति त म एकचोटि हिँड्न त हिँडेको यो बाटो, त्यही पनि अब थाहा हुन्छ कि हुँदैन कि मलाई। के अब जाम, जाँदै गरौँ, कता पुगिँदो रहेछ। हराइयो भने कहाँ चाहिँ पुगेला त यार। मेरो गाउँको भ्लग I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। मेरो गाउँ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गरिदिनुहोस्। मेरो गाउँ त अब त्यस्तै हो गाइज, मैले पहिला सोचेँ जस्तो त्यस्तो हराभरा चाहिँ रहन्छ, किनभने पानी पनि परेको छैन, प्लस अब त गाउँमा मान्छे पनि कोही नबस्ने रहेछ। अनि त्यो भएर पुरै झ्याप। ओइ गाडीको दाइ त पुरै झ्याप हुनुहुन्छ त यार। तरकारी लाएर यस्तो हरियाली मेरो गाउँमा भइदिए भए पो मजा हुन्थ्यो होला। यस्तो हरियाली चाहिँ रहेन रहेछ गाउँ। त्यही पनि अब मलाई चाहिँ के भएर बढी स्पेसल भयो भनेदेखि, किनभने म जन्मेको ठाउँ हो नि त, त्यो भएर मैले चाहिँ एकदमै इन्जोय गरेँ। I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। अलि हरियाली भएपछि केटीहरूलाई लिएर जान्छु, त्यही नै यो तपाईँले 20 चोटि जति भन्यो होला, त्यही पनि अब दिक्क नमानिकन सुनिदिनु होला। म पाँचखालबाट अब बनेपा हुँदैको बाटो जाँदैछु। अनि सोलो ट्राभलको कुरा गर्नु पर्दाखेरि होइन गाइस, सोलो ट्राभलको अब चाहिँ एक्सपिरियन्स मेरो कस्तो रह्यो भनेर म बताउन जाँदैछु। सोलो ट्राभल चाहिँ बवाल मजा आउँदो रहेछ होइन, किनभने मेरो फर्स्ट टाइम थियो। अनि फर्स्ट टाइम चाहिँ म मेरो गाउँबाट किन सोलो ट्राभल सुरु गरेँ भन्दाखेरि चाहिँ आफ्नो गाउँ जान त अब केही कुराको पनि रिस्क हुँदैन नि त, भनेको केही डर पनि लाग्दैन। अब फर्स्टचोटि जाँदाखेरि त मनमा यसै पनि डर हुन्छ, त्यही माथि नयाँ ठाउँ भयो भने त झन् टेन्सन हुन्छ नि त गाइस। अनि त्यो भएर चाहिँ म आफ्नो गाउँबाट सुरु गरेको। अनि जे होस् रमाइलो हुँदो रहेछ अनि मजा आयो होइन। अनि आगामी दिनहरूमा सायद तपाईँहरूले मेरो सोलो ट्राभल पनि कहिलेकाहीँ देख्न पाउनुहुन्छ होला। तपाईँहरू पनि यो पाँचखालको बाटो हुँदै काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ काठमाडौँ भक्तपुर अब जता भए पनि यो बाटो हिँड्नुभयो भने चाहिँ धेरै नै सजिलो हुने रहेछ। त्यो मैले खाओमा हिजो कम्ता धुलो खाएँ यार। यता पनि अब यहाँ अलिकति अगाडिसम्म त कच्ची नै छ, तर कच्ची नै भए पनि हामीले उताको जस्तो धुलो खान पर्दैन के गाइस, धेरै सजिलो हुन्छ। अब म त मरेको अस्ति त त्यत्रो विधि धुलो खाँदाखेरि गाइस। त्यही नै हो, अब नालाको बाटो पनि लागिसक्यो, अब त एकछिनमा घर पुगिहाल्छ। आजको लागि यति नै हो, अब घर पुग्छु, भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ। Thanks for watching, लास्टसम्म भिडियो हेर्नुभयो, मन पराइदिनु भयो, thank you so much. 10K पनि पुग्न लाग्छ है, अब यो भिडियो हालिन्जेल त अब के कति हुन्छ मलाई थाहा छैन, तर जो छिटै 10K पुऱ्याइदिनु होला। त्यसपछि यस्तै ट्राभल भ्लगहरू हेर्नको लागि अनि थप रिल्सहरू फोटोहरू हेर्नको लागि चाहिँ तपाईँले मलाई इन्स्टाग्राम र फेसबुक पेजमा भ्लगर गिनी सर्च गरेर फलो गर्न सक्नुहुन्छ। अनि टिकटकमा पनि गिनी भ्लग्स भनेर सर्च गर्न सक्नुहुन्छ। त्यही नै हो गाइस, धेरै माया देखाइदिनु भएको छ। अनि 10K पुग्नको लागि चाहिँ मैले 2.5 वर्ष स्ट्रगल गरेको छु गाइस। धेरैभन्दा धेरै माया गरिदिनु होला। मलाई भिडियो हेरिसकेपछि कमेन्ट पनि गरिदिनु होला, किनभने तपाईँहरूको प्रतिक्रिया पाएँ भने चाहिँ मलाई झनै बढी मोटिभेसन मिल्छ। यस्तो ट्राभल भ्लगहरू हेर्न मनपर्छ कि काठमाडौँतिरको नर्मल भ्लगहरू पनि रमाइलो लाग्छ, त्यो पनि कमेन्ट गरिदिनु होला गाइज होइन। अरू पनि दामी दामी ट्राभल भ्लगहरू हेर्नको लागि तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनि मलाई कुन ठाउँ जाँदा हुन्छ मलाई तपाईँहरूले ठाउँ पनि रिकमेन्ड गर्न सक्नुहुन्छ होइन। अनि अब मेरो गाउँ पनि देखाएँ तपाईँहरूलाई, अब अरू कुन कुन गाउँहरूको कुन कुन ठाउँहरूको होइन गाउँको भ्लग मनपर्छ कि अलि त्यस्तै टाइपको भ्लग मनपर्छ कि कस्तो खालको भ्लग मनपर्छ त्यो टाइपको पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much, धेरैभन्दा धेरै माया देखाइदिनु होला।
भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thanks for watching. Bye bye guys, see you in next video.